कति वर्ष हुनुभयो तपाईँ?
कति वर्ष?
हजुर।
मेरो उमेर?
हजुर।
कति लाग्यो?
45, 50?
45।
Side लाग, साइड लाग, साइड लाग।
हेलो सेक्सी पिपल्स, नमस्ते अनि गुड इभिनिङ सबैजनालाई। अनि आज चाहिँ म लङ टाइम पछि इन्ट्रो बनाउँदैछु। अब कस्तो छ भन्दा अहिलेको स्थितिमा म चाहिँ अलिक हावै बढी भयो क्या, जिन्दगी बहुत सहज भयो, धेरै सहज भएर अहिले अलिक पीडा धेरै भइरहेछ। त्यही भएर अहिले चाहिँ अब हरेक मान्छेको एउटा सपना हुन्छ, त्यो सपनालाई चाहिँ पुरा गर्नलाई अलिकति मिहिनेत गर्नुपर्छ भन्ने उद्देश्यले मैले विचार गरेको छु। मैले जिन्दगीलाई सहज होइन अलिक दुखित बनाउनको लागि 100 दिनको भिडियो च्यालेन्ज गर्ने प्लान गरेको छु। 100 दिनमा चाहिँ 100वटा नै भ्लग हाल्ने, अनि त्योभन्दा बढी हुनसक्छ सर्च गरेर त 100वटा चाहिँ लङ भिडियो बनाउने मेरो टार्गेट छ अहिलेको स्थितिमा चाहिँ। बट सकिन्छ सकिँदैन, let's see, जति सकिन्छ उति गर्ने हो। तै पनि I will try my best होइन। अनि मेरो चाहिँ अब च्यालेन्ज सुरु होला होला जस्तो लागिरहेछ। किन भन्दा हिजो अस्तिदेखि चाहिँ मैले अब भिडियो अलिक कन्टिन्यू हाल्न थालेको छु, नत्र भने त सेलिब्रेटी जस्तै भयो, कामसाम नगर्ने अनि टक्क क्यामेरा स्यामेरा लिएको छ, पैसा फसाएको छ अनि काम नगर्ने, यता डुल्या छ उता डुल्या छ, राइट ताल पऱ्यो भने गरेकै छैन। अनि त्यस्तो स्थितिमा छ जिन्दगी। अनि त्यो स्थितिबाट चाहिँ निस्किनको लागि I will try my best. I think 100 day challenge चाहिँ मैले गर्नुपर्छ भन्ने मेरो दिमागमा आएको छ। अब 100 दिन च्यालेन्ज भइसकिसकेपछि गाइजहरू तपाईँको साथ अनि सपोर्ट चाहिँ भिडियो हेरेर चाहियो, गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हुन्छ। त्यसपछि चाहिँ हेरौँ गाइज, let's go. तपाईँ हो? हजुर हो, बौद्ध नयाँ बस्ती हो के अरे, बस्नु। हामी यताबाट जाने बाटो छ त होला नि। ओ सानो मान्छे, सानो मान्छे, सानो मान्छे, हेलो सानो मान्छे, बोल्दै नबोल्ने रहेछ त नि सानो मान्छे त।
नरेफाट हुँदै जाउँला दाइ।
हजुर,
जडीबुटीमा सामान लिएर जानुपर्छ।
सामान लिएर के छ?
हजुर, बाटोमै छ उसमा कि नारेफाटतिर जाउँ न, सिधो छ बाटो।
बस्नु।
किन?
ए भयो। हे हा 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 हा, त्यही हो।
यतै हो, सामान लिएर जानुपर्छ कि गल्लीतिर।
ए कोसेली लिनु हुने।
हजुर।
ए तिमी यहाँ सानो मान्छे बोल्दै नबोलेको हो, सानो मान्छे बोल्दै नबोलेको हो। 166 भएछ, 166,
हजुर, 66 कि कति भन्नुभयो?
66 हजुर।
तपाईँ त भ्लगर हो है क्या?
भाइहरूको नाम के के हो रिपोर्ट गरौँ न। भाइहरूको नाम रिपोर्ट गरौँ त मलाई।
भाइहरूको नाम?
अँ
नाम नि भनिदेऊ रे तिम्रो।
मेरो नाम बिसान भोला।
हँ?
बिसान भोला।
बिसाङ। अनि ठुलो भाइको नाम?
मेरो नाम चाहिँ रिन्सेन तामाङ।
रिन्सेन तामाङ।
हजुर।
दाजुभाइ होइन त?
अँ।
अहिले कता हिँडेको अनि हामी?
हामी अहिले मामा घर।
अरे अब कताको तामाङ हो?
हजुर?
कताको तामाङ हो भाइहरू नि?
के भन्नुभयो?
कताको तामाङ हो के?
हामी हेटौँडाको।
हेटौँडा?
अँ।
हेटौँडा बजारै हो कि कता हो?
के अरे चिसोपानी बजार।
ए
बजारतिर हल्का भित्रै हो।
अनि अहिले कतिमा पढ्छौ तिमी?
म?
अँ।
म अहिले पढे होइन।
पढे छैन?
अह।
म पढेको छु 1 क्लासमा।
किन नपढे तिमी?
म पढेको छु 1 क्लासमा।
तिमी चाहिँ किन नपढे?
म अहिले के अरे गाउँबाट बिचमा आएको हो।
ए छोडिदिएको?
होइन, अब फेरि अर्को वर्षबाट।
मलाई त भर्ना
कति पढेर छोडेको?
म उताबाट के अरे बिचमा आएको यहाँ, अनि के भएर।
ए त्यसरी आउनु भएन नि त यार।
गरिदिएको स्कुलको।
हो? कता हो?
यताबाट भित्र।
भित्र हो?
अँ।
मलाई त थाहा छैन। ल को माइजूले राखेको कि कसले बोलाएको?
माइजूले होला।
माइजूले हो? ओहो, तनाव छ। अनि भाइ छ कि के छ? मामा माइजूको भाइ बहिनी छ कि के छ?
छैन।
छोराछोरी छैन?
छैन।
ए अनि मामा माइजू चाहिँ के गर्नुहुन्छ?
बस्नुहुन्छ।
हो?
अँ।
के त गर्नुहुन्छ होला त मामाले?
अब के थाहा त।
काम क्या काम?
ए काम।
अँ।
काम त गर्नुहुन्छ।
के गर्नुहुन्छ?
खै।
खै पो छ त। अनि बाबु भाइ राजा तिमी आएको यता कति टाइम भयो?
हो यहाँनिर रोकिदिनु। उ त्यहाँनिर हेर्नु, उ त्यो बाइक रोकेको।
त्यही बाइक नेरी हो?
उ त्यहाँ भित्र।
यहीँ हो?
वहीँ रोकिदिनु।
यहीँ हो?
उ त्यो हो।
खोइ कतानिर? होटेल हो? निदा हालेको नि तिमी? ओहो, यस्तो त हुँदैन नि। अनि जे होस् हाम्रो भाइहरू लिएर आएको। अनि फाइनली आजको यहाँको राइड चाहिँ सकियो। अब भान्जाहरू आएपछि भान्जा मामा कहाँ आएको अरे। अब म चाहिँ नेक्स्ट राइडको तलासमा छु गाइज। चारवटा राइड खलास भयो। I will next target, next ride target. Okay dude. अब यहाँबाट चाहिँ मेरो एउटा लोकेसन राख्नुपर्ने हुन्छ। भर्सक सकियो भने चाहिँ रिङ रोडभित्रै घुम्ने प्लान बनाउनुपर्छ राति। अनि सकियो भने चाहिँ पायो भने राइड, तर पाउँदैन, त्यही पनि नो प्रब्लम होइन गाइजहरू। तपाईँ यता अनि के गर्नुहुन्छ त आना सिस्टर?
हजुर,
तपाईँ यता के गर्नुहुन्छ?
म गीत सङ्गीतको बारेमा रिसर्च गर्छु अनि गीत पनि गाउँछु।
टिचर? हजुर। ए
त्यो भाइ पनि कलाकार हो।
ओ भनेपछि तपाईँ यस्तो सुखी सम्पन्न ठाउँबाट पनि यता अब यता पनि आउनुहुन्छ है?
हो।
भनेपछि नेपालको भाइब तपाईँलाई कस्तो लाग्छ? सही लाग्छ?
नेपालको कि
भाइब ठिक छ? नेपाल ठिक छ कि छैन?
मलाई नेपाल ठिक लाग्छ।
ठिक लाग्छ। अनि आउनु भएन होइन, नभए कहाँबाट आउनु? ओके, तपाईँ त हर कन्ट्री हिँड्नुहुन्छ होला नि त।
सुन्दैन कि तपाईँको कुरा?
तपाईँ त हर कन्ट्री हिँड्नुहुन्छ होला त।
बुझिनँ।
नेपाल मात्रै होइन, धेरैवटा कन्ट्री हिँड्नुहुन्छ होला,
धेरैवटा के कन्ट्रीहरू?
कन्ट्रीहरू हिँड्नुहुन्छ होला के? देशहरू के?
म त्यति धेरै घुमेको छैन, अरू अरू कुनै कुनै कन्ट्रीहरू घुमेको छु, तर म नेपाल आइरहन्छु, प्रायः जसो अन्त जान्दिनँ।
हो हो।
नेपाललाई जति चिन्छु अरू देशहरू त्यति चिन्दिनँ।
ए भने
अमेरिका, क्यानाडा, युके राम्रोसँग चिनेको छु। त्यसपछि बङ्गलादेश पनि अलिकति घुमेको छु। इन्डिया त खासै घुमेको छैन म। इन्डियामा जहाँ जान्छु त्यो त नेपालकै छेउमा छ। हिन्दी बोल्नुपर्छ, तर नेपालको तराई जस्तै जस्तै छ म इन्डियामा गएको ठाउँमा।
हो। ए ए ए तर
दिल्ली पनि दिल्ली नै हो, तर मलाई दिल्ली मन पर्दैन।
हो। तर तपाईँको बोली सुन्दा मलाई त नेपाली अनुहार हेर्छु नेपालीको देख्दिनँ त।
बाबु तपाईँको कुरा सुन्दैन है, तपाईँको यस्तै हेलमेट छ कि यो कुरा चेक छ? अनि
मलाई अनुहार हेर्दा त तपाईँ नेपाली हो जस्तो लागेन।
नेपाली नै होइन।
अनि फेरि नेपाली यस्तो राम्रो बोल्नुहुन्छ है।
ठिक छ।
एकदम दामी छ नि, ठिक मात्रै होइन, एकदम दामी छ। कता हामी यता हो?
अगाडि हो।
सिधै?
यहाँ छोडे पनि हुन्छ।
हजुर।
यहाँबाट भित्र जानु पर्दैन, तपाईँलाई झ्याउ हुन्छ।
हो?
यही छोड्दै पनि हुन्छ।
आमा, ल यस्तो
मान्छे बाटोमा हिँडेको हुन्छ, बाटोमा पार्क गरेको हुन्छ।
यस्तो कति वर्ष हुनुभयो तपाईँ?
गाह्रै कति वर्ष?
हजुर।
मेरो उमेर?
हजुर।
कति लाग्यो?
45, 50?
45।
ल।
47।
ए। तर तपाईँ पुरै नेपाली एकदम स्पष्ट बोल्नु हुँदो रहेछ नि त।
धन्यवाद।
होइन, मैले धेरै फरेनहरू बोकेको छु, तर नेपाली स्पष्ट तपाईँ जति बोल्ने भेटेको छुइनँ कि।
छन् अरू म जस्तै मान्छेहरू।
मैले नभेटेको होला।
तर मसँग त्यस्तो पैसा छ कि चेन्ज लिनु पर्ने अनि सानो सानो खोज्दैछु।
हुन्छ, हुन्छ, हुन्छ।
ल, एक सय कति भन्यो?
65, 165। हजुर।
170।
लिनु।
हस्।
ओके, धन्यवाद। खुसी लाग्यो तपाईँले नेपाली बोलेको देख्दा म छक्क परिसकेँ। ल sister, good night.
हस्।
ओके. खैरेनी होइन, अमेरिकाको रे, एकदमै नेपाली स्पष्ट बोल्नु हुने क्या, अरू जस्तो अड्किने छैन क्या, कुनै ठाउँमा पनि अड्किने हुनुहुन्न। अनि उहाँ चाहिँ डेन्जरै नेपाली बोल्नु हुँदो रहेछ। उहाँ जति स्पष्ट नेपाली बोल्ने चाहिँ मैले फरेन खैरे खैरेनीहरू भेटेको छैन। Let's go guys, 27 वर्ष भयो अरे उहाँ नेपालमा बस्नु भएको। अब चाहिँ अर्को उहाँ चाहिँ आना अनि सङ्गीतकार प्लस गाना पनि गाउनुहुन्छ अरे। मलाई चाहिँ अब थाहा भएन, भरे गएर हेर्छु, त्यसपछि भ्लग हाल्छु गाइजहरू। ल है त।